हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी सिक्नेछौँ घरमा, स्कुलमा, अफिसमा अथवा साथीहरूसँग चाहिँ बाहिर बोल्दा प्रयोग गरिने सेन्टेन्सहरूलाई जापानिज भाषामा जान्नेछौँ। यस्ता सेन्टेन्सहरू जुन तपाईँले चाहिँ आफ्नो डेली लाइफमा चाहिँ आफूभन्दा ठुलासँग, सानासँग र साथीभाइहरूसँग चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। सो पहिलो विषयवस्तु रहेको छ तपाईँले मेहनत गर्नुभयो। तपाईँले चाहिँ मेहनत गर्नुभयो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? ओचुखारे सामादेश भनेर भन्नुहुन्छ है त। ओचुखारे सामादेशको अर्थ चाहिँ के रहेछ त? तपाईँले चाहिँ मेहनत गर्नुभयो भनेर भनेको है त। सो अर्को हेरौँ अब, कृपया केही बेर पर्खनुहोस्। कसैलाई चाहिँ कृपया केही बेर पर्खनुहोस् अथवा कुर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? पढ्नु त। गुड। सिबाराकु ओमाची कुदासाई भनेर भन्दो रहेछ त। सिबाराकु ओमाची कुदासाईको अर्थ चाहिँ के हो त? कृपया केही बेर पर्खनुहोस् भनेर भनेको है त। सिबाराकु ओमाची कुदासाई भनेको कृपया केही बेर पर्खनुहोस्। सो अर्को रहेको छ चिन्ता नगर्नुहोस्। चिन्ता नगर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ गोसिन पाइनाकु भनेर भनिन्छ है त। गोसिन पाइनाकु भनेको के हो त? चिन्ता नगर्नुहोस् भनेर भनेको है त। गोसिन पाइनाकु भनेको चाहिँ चिन्ता नगर्नुहोस् भनेर भनेको। सो अर्को हेरौँ, म कुनै न कुनै उपाय गर्छु। म कुनै न कुनै उपाय गर्छु भनेर भन्नु पर्यो भने चाहिँ नान्तो खासीमास भनेर भनिन्छ है त। नान्तो खासीमासको अर्थ के हो त? म कुनै न कुनै उपाय गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ त्यो त धेरै गाह्रो रहेछ। कसैले चाहिँ तपाईँलाई केही काम गर्न भन्यो अनि तपाईँले चाहिँ भन्नु पर्यो त्यो त धेरै गाह्रो रहेछ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सोरेवा ताइहेन देस्ने भनेर भन्नुहुन्छ है त। सोरेवा ताइहेन देस्नेको अर्थ के हो त? त्यो त धेरै गाह्रो रहेछ नि अथवा है भनेर भनेको है त। सो अर्को रहेको छ के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? के तपाईँ चाहिँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर तपाईँले चाहिँ कसैलाई सोध्नु पर्यो भने जापानिजमा कसरी सोध्नुहुन्छ त? तेत्सुदाते इतादाके मासेका भनेर सोध्नुहुन्छ त। कसरी सोध्नुहुन्छ त? तेत्सुदाते इतादाके मासका भनेको चाहिँ के तपाईँ चाहिँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर है त। तपाईँले चाहिँ अब सहयोग माग्नु पर्यो भने चाहिँ जापानिजमा तेत्सुदाते इतादाके मासका भनेर सोध्नु पर्यो है त। सो अर्को रहेको छ कृपया फेरि एकपटक भन्नुहोस्। कृपया फेरि एकपटक भन्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ मौ इचिदो ओनेगाइसिमास भनेर भन्नुहुन्छ है त। मौ इचिदो ओनेगाइसिमासको अर्थ के हो त? कृपया फेरि एकपटक भन्नुहोस् अथवा पूर्ण भन्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ त्यसको चिन्ता नगर्नुहोस्। त्यसको चिन्ता नगर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ किनी सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। किनी सिनाइदे कुदासाई भनेको चाहिँ त्यसको चिन्ता नगर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ धेरै जोर नगर्नुहोस्। धेरै जोर नगर्नुहोस्। काममा चाहिँ कसैले धेरै जोर गरेर काम गरेर हुन्छ नि, त्यतिखेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ धेरै जोर नगर्नुहोस् भनेर भन्नु पर्यो भने मुरी सिनाइदे कुदासाई भनेर भनिन्छ त। मुरी सिनाइदे कुदासाईको अर्थ के हो त? धेरै जोर नगर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ आफ्नो ख्याल राख्नुहोस्। आफ्नो ख्याल राख्नुहोस् भनेर भन्नु पर्यो भने ओदाइजिनी सित्ते कुदासाई भनेर भनिन्छ त। ओदाइजिनी सित्ते कुदासाईको अर्थ के हो त? आफ्नो चाहिँ ख्याल राख्नुहोस्, आफ्नो केयर गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ त्यो राम्रो विचार हो। कसैको विचारलाई चाहिँ त्यो चाहिँ राम्रो विचार हो भनेर तपाईँले चाहिँ सहमत जनाउनु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त जापानिजमा? सोरेवा इ आइदेआ देस्ने भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? सोरेवा इ आइदेआ देस्ने भनेको चाहिँ त्यो चाहिँ राम्रो विचार हो है भनेर भनेको है त। सो अर्को रहेको छ म पनि त्यसै सोच्दैछु। म पनि त्यसै सोच्दैछु भनेर भन्नु पर्यो भने चाहिँ वातासिमो सो ओमैमास भनेर भन्नुहुन्छ है त। वातासिमो सो ओमैमासको अर्थ के हो त? म पनि त्यसै सोच्दैछु भनेर भनेको है त। सो अर्को रहेको छ अब केही गर्न सक्दिनँ। अब चाहिँ केही गर्न सक्दिनँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? स्यौगा नाइ देस्ने भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? स्यौगा नाइ देस्ने, अब चाहिँ केही गर्न सकिँदैन अथवा सक्दैन भनेर भनेको है त। सो अर्को रहेको छ त्यसोबारे तपाईँको विचार के छ? कसैलाई चाहिँ सोध्नु पर्यो कि त्यसबारे तपाईँको विचार चाहिँ के छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा कसरी सोधिँदो रहेछ त? सोरेनी चुइते दो ओमैमासका भनेर सोधिन्छ है त। सोरेनी चुइते दो ओमैमासकाको अर्थ के हो त? त्यसबारे तपाईँको विचार चाहिँ के छ भनेर सोधेको है त। सो अर्को रहेको छ तपाईँले साँच्चै धेरै सहयोग गर्नुभयो। तपाईँले चाहिँ साँच्चै धेरै सहयोग गर्नुभयो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? होन्तोनी तासु खारिमासिता भनेर भन्नुहुन्छ है त। होन्तोनी तासु खारिमासिताको अर्थ के हो त? तपाईँले चाहिँ साँच्चै धेरै सहयोग गर्नुभयो भनेर भनेको है त। सो अर्को रहेको छ।
त्यस्तो होइन नि, त्यस्तो होइन नि भनेर भन्छ नि हामीले केही कुरामा, त्यतिखेर चाहिँ जापानिजमा कसरी भन्छ त? सोन्ना कोतो नाइ देस्यो भनेर भन्छ है त। सोन्ना कोतो नाइ देस्यो भने के हो त? त्यस्तो होइन नि भनेर भनेको है त। याद गर्नु, यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ है त। सोन्ना कोतो नाइ देस्यो भनेको चाहिँ त्यस्तो होइन नि भनेर है त। सो अर्को रहेको छ सावधानीपूर्वक घर फर्कनुहोस्। कसैलाई चाहिँ सावधानीपूर्वक चाहिँ घर फर्कनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ कियो चुकेते खाएते कुदासाई भनेर भन्नुहुन्छ है त। कियो चुकेते खाएते कुदासाई भनेको चाहिँ सावधानीपूर्वक चाहिँ फर्कनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ आजभोलि कस्तो छ। कसैलाई चाहिँ आजभोलि कस्तो छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? साइकिन दौ देशका भनेर सोध्नुहुन्छ है त। साइकिन दौ देशकाको अर्थ के हो त? आजभोलि चाहिँ कस्तो छ भनेर सोधेको है त। अर्को रहेको छ धेरै दिनपछि भेट भयो। कसैसँग चाहिँ तपाईँ धेरै दिनपछि भेट भयो अनि तपाईँले चाहिँ भन्नु पऱ्यो कि धेरै दिनपछि भेट भयो है भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हिसासिबुरी देशने भनेर भन्नुहुन्छ त। हिसासिबुरी देशने, धेरै दिनपछि भेट भयो है भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ व्यस्त देखिनुहुन्छ। तपाईँ चाहिँ व्यस्त देखिनुहुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इसोगासी सौ देशने भनेर भन्नुहुन्छ है त। इसोगासी सौ देशने, तपाईँ चाहिँ व्यस्त देखिनुहुन्छ नि है भनेर भनेको है त। सो अर्को रहेको छ मलाई जिम्मा दिनुहोस्। मलाई चाहिँ जिम्मा दिनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ वातासिनी माखासेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। वातासिनी माखासेत्ते कुदासाईको अर्थ के हो त? मलाई चाहिँ जिम्मा दिनुहोस् भनेर भनेको है त केही चिजको। सो अर्को रहेको छ सकेसम्म प्रयास गर्छु। सकेसम्म चाहिँ प्रयास गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा देकिरु दाके गानबारी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? देकिरु दाके गानबारी मास भनेको चाहिँ सकेसम्म चाहिँ म चाहिँ प्रयास गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ यति धेरै कडा नबन्नुहोस्। कसैलाई चाहिँ यति धेरै कडा नबन्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा सोन्ना निचो गारा नाइ देकुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोन्ना निचियो गारा नाइ देकुदासाई भनेको चाहिँ यति धेरै कडा चाहिँ नबन्नुहोस्, निष्ठुरी नबन्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ आज म धेरै थाकेँ। तपाईँ चाहिँ आज धेरै काम गर्नुभयो अनि तपाईँले भन्नु पऱ्यो आज चाहिँ म धेरै थाकेँ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा केवा चुखारे मासिता भनेर भन्नुहुन्छ है त। केवा चुखारे मासिताको अर्थ के हो त? आज चाहिँ म धेरै थाकेँ भनेर भनेको है त। सो अर्को रहेको छ धेरै दुःख नगर्नुहोस्। कसैलाई चाहिँ धेरै दुःख नगर्नुहोस् भनेर भन्नु पऱ्यो भने आम्मारी मुरी ओ सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। आम्मारी मुरी ओ सिनाइदे कुदासाईको अर्थ के हो त? धेरै दुःख चाहिँ नगर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ मलाई केही समय सोच्न दिनुहोस्। मलाई चाहिँ केही समय सोच्न दिनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ सुकोसी खानगाए सासेत्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सुकोसी खानगाए सासेत्ते कुदासाई भनेको चाहिँ मलाई चाहिँ केही समय सोच्न दिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म अहिले आउँदैछु। म चाहिँ अहिले आउँदैछु भनेर भन्नु पऱ्यो भने चाहिँ इमा मुखात्ते इमास भनेर भन्नुहुन्छ है त। इमा मुखात्ते इमासको अर्थ के हो त? म चाहिँ अहिले आउँदैछु भनेर भनेको है त। सो अर्को रहेको छ मलाई अलिकति काम छ। मलाई चाहिँ अलिकति काम छ अथवा मेरो चाहिँ थोरै काम छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा च्योत्तो योजिगा आरिमास भनेर भन्नुहुन्छ त। च्योत्तो योजिगा आरिमास, मलाई चाहिँ थोरै काम छ भनेर भनेको है त। सो अर्को रहेको छ साँच्चै राम्रो भयो भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा होन्तौनी यो खात्ता देस्ने भनेर भन्नुहुन्छ है त। होन्तौनी यो खात्ता देस्नेको अर्थ के हो त? साँच्चै राम्रो भयो है भनेर भनेको है त। सो अर्को रहेको छ केही होइन। केही होइन भनेर भन्नु पऱ्यो भने चाहिँ नान्देमो नाइदेश भनेर भन्नुहुन्छ त। नान्देमो नाइदेश भनेको के हो त? केही होइन भनेर भनेको। सो अर्को रहेको छ त्यो चाहिँ गाह्रो छ भनेर भन्नु पऱ्यो भने चाहिँ सोरेवा मुजुखासी देस्ने भनेर भन्नुहुन्छ है त। त्यो चाहिँ गाह्रो छ है भनेर भनेको है त। सोरेवा मुजुखासी देस्ने। सो अर्को रहेको छ सँगै प्रयास गरौँ भनेर भन्नु पऱ्यो भने चाहिँ केही कुरामा चाहिँ इस्यौनी गानबारी मास्यौ भनेर भन्नुहुन्छ है त। इस्यौनी गानबारी मास्यौको अर्थ के हो त? सँगै प्रयास गरौँ भनेर भनेको है त, मेहनत गरौँ। सो अर्को रहेको छ मलाई लाग्छ सबै ठिक हुन्छ। केही कुरामा चाहिँ मलाई लाग्छ सबै कुरा ठिक हुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? दाइजुबु दातो ओमैमास भनेर भन्नुहुन्छ है त। दाइजुबु दातो ओमैमासको अर्थ के रहेछ त? मलाई लाग्छ सबै कुरा चाहिँ ठिक हुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ नबिर्सनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ वासुरेनाई यौनी सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। वासुरेनाई यौनी सित्ते कुदासाई भनेको के हो त? नबिर्सनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ जुनसुकै बेला सम्पर्क गर्नुहोस्। जुनसुकै बेला चाहिँ सम्पर्क गर्नुहोस्, कल गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा इचुदेमो रेनराकु सित्ते कुदासाई भनेर भनिन्छ है त। इचु देमो रेनराकु सित्ते कुदासाईको अर्थ के हो त? जुनसुकै बेला पनि सम्पर्क गर्नुहोस् भनेर भनेको। सो अर्को रहेको छ त्यो मेरो जिम्मेवारी हो। त्यो चाहिँ मेरो जिम्मेवारी हो भनेर भन्नु पर्यो भने चाहिँ सोरेवा वातासिनो सेकिनिन्देस भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरेवा वातासिनो सेकिनिन्देस भनेको चाहिँ त्यो चाहिँ मेरो जिम्मेवारी हो भनेर भनेको है त। सो अर्को रहेको छ साँच्चै माफी चाहन्छु। साँच्चै माफी चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ होन्तौनी मौ सिवाके आरिमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? होन्तौनी मौ सिवाके आरिमासेन भनेको चाहिँ साँच्चै माफी चाहन्छु भनेर भनेको है त। सो अर्को रहेको छ बुझिदिनु भएकोमा धन्यवाद। बुझिदिनु भएकोमा चाहिँ धन्यवाद भनेर भन्नु पर्यो भने चाहिँ रिखाई सित्ते कुरेत्ते आरिगातो गोजाइमस भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? रिखाई सित्ते कुरेत्ते आरिगातो गोजाइमस, बुझिदिनु भएकोमा चाहिँ तपाईँलाई धन्यवाद भनेर भनेको है त। सो अर्को रहेको छ त्यो सुनेर ढुक्क भए। त्यो सुनेर चाहिँ म ढुक्क भएँ भनेर भन्नु पर्यो भने चाहिँ सोरेओ कित्ते आन्सिन सिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरेओ कित्ते आन्सिन सिमासिता भनेको चाहिँ त्यो सुनेर चाहिँ म ढुक्क भएँ भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ यति राम्रो कसरी हुनुहुन्छ। कसैलाई चाहिँ सोध्नु पर्यो कि तपाईँ चाहिँ यति राम्रो कसरी हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? दौसिते सोन्नानी ज्यौजु नान्देस्का भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? दौसिते सोन्नानी ज्यौजु नान्देस्का भनेको चाहिँ तपाईँ यति धेरै ट्यालेन्ट कसरी हुनुहुन्छ भनेर सोधेको है त। सो अर्को रहेको छ अझै अभ्यास गर्नु राम्रो हुन्छ। अझै अभ्यास गर्नु राम्रो हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ मोत्तो रेन्स्यु सीता होगा इदेश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मोत्तो रेन्स्यु सीता होगा इदेश भनेको चाहिँ अझै अभ्यास गर्नु राम्रो हुन्छ। सो अर्को रहेको छ हतार नगरे पनि हुन्छ। हतार नगरे पनि हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ आसेरा नाकुत्ते मो इदेश्यो भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आसेरा नाकुत्ते मो इदेश्यो भनेको चाहिँ हतार नगरे पनि राम्रो हुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ यति धेरै नआत्तिनुहोस्। कसैलाई चाहिँ यति धेरै नआत्तिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सोन्नानी किन्च्यु सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। सोन्नानी किन्च्यु सिनाइदे कुदासाईको अर्थ के हो त? यति धेरै चाहिँ नआत्तिनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म तपाईँलाई विश्वास गर्छु। म चाहिँ तपाईँलाई विश्वास गर्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा वातासी वा आनाता ओ सिन्जिते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा आनाता ओ सिन्जिते इमास भनेको चाहिँ म चाहिँ तपाईँलाई विश्वास गर्छु, भरोसा गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ आज चाहिँ राम्रो दिन थियो। आज चाहिँ राम्रो दिन थियो भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? केवा इ इचिनिची देसिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? केवा इ इचिनिची देसिता भनेको चाहिँ आज चाहिँ राम्रो दिन थियो भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भनेर कसैलाई चाहिँ हौसला प्रदान गर्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भनिन्छ त? आनाता नारा देखिमास भनेर भन्नुहुन्छ है त। आनाता नारा देखिमास, तपाईँले गर्न सक्नुहुन्छ भनेर भनेको है त। सो अर्को रहेको छ म पुरा मेहनत गर्नेछु। म चाहिँ पुरा मेहनत गर्नेछु भनेर भन्नु पर्यो भने चाहिँ इस्यौ केनमे गानबारीमास भनेर भन्नुहुन्छ। इस्यौ केनमे गानबारीमास, म चाहिँ पुरा मेहनत गर्नेछु भनेर भनेको है त। सो अर्को रहेको छ गाह्रो भए पनि हार मान्दिनँ। गाह्रो भए पनि म चाहिँ हार मान्दिनँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब मुजुखासी कुत्ते मो आकिरामे मासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मुजुखासी कुत्ते मो आकिरामे मासेन भनेको चाहिँ गाह्रो भए पनि म चाहिँ हार मान्दिनँ भनेर भनेको है त। सो अर्को रहेको छ समय खेर नफाल्नुहोस्। कसैलाई चाहिँ समय खेर नफाल्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जिखान ओ मुदानी सिनाइदे कुदासाई भनेर भनिन्छ है त। जिखान ओ मुदानी सिनाइदे कुदासाईको अर्थ के हो त? समय चाहिँ खेर नफाल्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म हरेक दिन पढाइ गरिरहेको छु। म चाहिँ हरेक दिन पढाइ गरिरहेको छु भनेर भन्नु पऱ्यो भने चाहिँ माइनिची बेन्क्यौ सित्ते इमास भनेर भन्नुहुन्छ है त। माइनिची बेन्क्यौ सित्ते इमास भनेको के हो त? म चाहिँ हरेक दिन पढाइ गरिरहेको छु भनेर भनेको है।